वितरण हुँदैछ है फर्स्ट, सेकेन्ड, थर्डहरूलाई।
नमस्ते साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ म मेरो बाबुको तेक्वान्दो दोजाङमा उपस्थित भइसकेको छु। सो म चाहिँ मेरो बाबुको गेम हेर्न चाहिँ सकिनँ, सो म ढिला भएछु। यो टाढाको खेलाडीहरूको लागि चाहिँ पुरस्कार वितरण भइरहेको रहेछ र यस दोजाङको खेलाडीहरूको लागि चाहिँ टोखा नगरपालिकाको मेयर साहब र वडा अध्यक्ष वेटिङमा रहेछ।
हाम्रो फुचे सानो हुँदा
सो मेरो बच्चा चाहिँ कता छ, मैले खोज्दैछु, देखिनँ। यो चाहिँ मेरो बाबुको सानोमा खेलेको गेमहरूको फोटो पनि रहेछ।
कोरियन जस्तै देखेछ यहाँ त।
सो ऊ चाहिँ सानैदेखि यही दोजाङमा सिकेको हुनाले होला सायद। यो चाहिँ फ्रेन्डसिप दोजाङ है साथीहरू।
हाम्रो सिसिलिया के भयो?
म चाहिँ बच्चालाई खोज्दै गर्छु है, कता छ मेरो बाबु चाहिँ।
आँखामा कपाल छ त। निद्रा लाग्यो क्या?
ल, फाइनली मैले बाबुलाई पनि भेटेँ यहाँनिर।
कि खाना धेरै भयो? कि खाना धेरै भयो? हेरे बच्चाहरू। कतिखेर हुन्छ तिमीहरूको मेडल? थाहा छैन? सोध्नु नि त गुरुलाई, कतिखेर हुन्छ भनेर।
पहिले म
सुशान्त श्रेष्ठज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि टोखा नगरपालिकाका मेयर प्रमुख प्रकाश खड्काज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी आज यस कार्यक्रमका विशेष अतिथि टोखा नगरपालिका वडा नम्बर 2 का अध्यक्ष अर्जुन श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका अतिथि देराजा धेमे खलःका सचिव आदेश डंगोलज्यूलाई पनि म अतिथिको ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस कार्यक्रमका अतिथि काठमाडौँ जिल्ला तेक्वान्दो सङ्घका सचिव तथा अन्तर्राष्ट्रिय रेफ्री गौरव राज विकलाईज्यू पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै कार्यक्रमका नर्सको भूमिका निभाइदिनु भएको दिदीलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ गेम सुरु हुँदैछ है।
निर्णय हुँदै होला हैन?
ब्लूको 22 छ त्यहाँ देखाउनु।
हजुर?
ऊ त्यहाँ देखाउनु बोर्ड पनि।
ए, मैले त्यो बोर्ड त देखेकै थिएन।
भाइ, ब्लूको 22, रेडको 13 भइरहेछ।
ए, रहेछ है। ब्लूले जित्ने भयो क्या। भिडियो हेर्दैछ है फाइनलको लागि।
दिदी।
हालसालै भन्दा पनि हिजो मात्रै ओलम्पिकमा, पारा ओलम्पिकमा नेपालको लागि ऐतिहासिक पदक जितेर मलाई लाग्छ खेलकुद जगतमै इतिहास कोर्न सफल फेरि भएको छ। त्यो पलेसा गोविन्दले हिजो भएको ओलम्पिक जुन पेरिसमा भएको खेलबाट नेपाललाई काँस्य पदक दिलाउन सफल भएको छ। त्यही खेल ताइक्वान्डो खेल हो। मलाई गर्व।
अब चाहिँ मेरो बाबुको चाहिँ पालो आएछ है साथीहरू, मेडल लिने। मेरो बाबु चाहिँ फर्स्ट पोजिसनमा आएछ। सो अब चाहिँ मेयर साहबबाट मेडलहरू वितरण गर्ने कार्यक्रम हुँदै रहेछ। ल, भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला है त साथीहरू।
आँगन सुप घिमिरे, धौलागिरी। धौलागिरी। त्यसै गरी मेल अन्डर 45 केजी थर्ड हुन सफल।